रातिको दृश्य त तपाईले पहिलेको भिडियोमा देखिसक्नु भएको होला। रातिमा बार्बिक्यू र हामी क्याम्पिङ गएको भिडियो तपाईहरूलाई हालिसकेको थियो।
ठाउँलाई क्याम्प। यस्तो ठाउँलाई क्याम्पिङ।
राम्रो मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो बनाएर देखाउनुको उद्देश्य चाहिँ के हो भने हाम्रो नेपालमा पनि खाली भएका बाँझाबारीमा यसरी हामीहरूले पनि क्याम्पिङ स्टार्ट गर्न सक्छौँ। नेपालमा पनि तराईको र सहरमा बस्ने धेरै युवा युवतीहरू जुन कि पहाडमा गएर रिल्याक्स गर्नको लागि धेरै चाहनुहुन्छ, जहाँ कि उचित साधन हुँदाहुँदै पनि बस्ने ठाउँ उचित नभएको हुँदा यो यस्तो खालको प्रक्रिया हामीले पनि गर्न सक्यो भने एकदमै राम्रो हुन सक्छ भनेर मात्रै यो भिडियो मैले बनाएको हुँ। हेर्नुहोस् त, जङ्गलको बिचमा यसरी जग्गालाई लिजमा लिएको छ र यसरी ठाउँ ठाउँमा बाटो राखेर यसरी रातिमा क्याम्पिङ गर्ने। यो क्यानाडामा भने गर्मीको सिजनमा धेरैजसो मान्छेहरू क्याम्पिङ नै गर्ने गर्छन्, ताकि यो देश छोडेर अर्को देशमा जान नपरोस्, आफ्नै देशमै केही न केही गरेर आफ्नै देशमै घुम्न जाने यहाँको धेरै चलन हुने गर्छ। यो चाहिँ एकदमै राम्रो मानिन्छ। रातिमा पुरा भिडियो देखाउन नसके पनि बिहान उठेर यसो फोटो खिच्दै खोलाको छेउतिर जाँदै र केही भिडियोहरू बनाऊ भनेर मैले भिडियो बनाएको छु। एकदमै रमणीय ठाउँहरू रहेछ यो ठाउँ, एकदमै राम्रो लाग्यो। हुन त हाम्रो नेपालमा पनि धेरै क्षेत्रहरू छन् जहाँ कि स्वर्गभन्दा कम छैन। मैले करिब एक महिना पहिले बनाएको भिडियोमा ठुल्ठुला रुखहरूको भिडियो पनि बनाएको थिएँ जङ्गलमा, जहाँ कि हामीहरू पार्कमा गएका थियौँ। मौसम एकदमै राम्रो छ। बिहान पख चराचुरुङ्गीहरू च्याउच्याउ गरेका छन्, उडिरहेका छन्, रमणीय ठाउँ छ। यही क्षेत्रमा नै हामीले बार्बिक्यू गरेका थियौँ राति। 3 घन्टा जति गाडीमै सुतियो। हामीहरूले टेन्ट लिएर नगएको हुँदा चाहिँ अलिकै गाह्रो भएको थियो, तर पनि केही छैन, पहिलोचोटि हो, पहिलो फर्स्ट एक्सपिरियन्समा राम्रै गयो। यदि तपाईँहरूलाई पनि क्याम्पिङ गर्न क्यानाडाबाट यो ठाउँमा आउनु छ भने यो ठाउँ एकदमै उपयोगी।